Hello guys, welcome to my another vlog. I hope सबै सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु, निकै आरामै छु होइन। जुन कि अहिले 2025 लागे सँगसँगै नेपालीहरूले गरिरहनु भएको काम र 2025मा के काम गर्दै हुनुहुन्छ र कुन कामको लागि बढी भिसा लागिरहेको छ, कुन भिसामा धेरै मान्छेहरू आउँदै हुनुहुन्छ नेपालबाट क्रोएसियामा, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला होइन। चलो सुरु गरौँ मेन टपिक्सतिर। सब एक नम्बरमा रहेको छ क्लिनर। जस्तो कि क्लिनरमा पनि धेरै नेपाली लेडिजहरू प्रायः जसो महिलाहरूले काम गरिरहनु भएको छ होइन। क्लिनरमा पनि लगभग काम धेरै डिमान्डहरू आइरहेको छ, त्यसमा पनि काम गरिरहनु भएको छ होइन। अनि अर्को कुरो रह्यो किचन हेल्पर। किचन हेल्परमा केटा मान्छे केटी मान्छे दुवैले काम गरिरहनु भएको छ होइन। किचन हेल्परमा पनि धेरै मान्छेहरू आइरहनु भएको छ। अनि त्यसै गरी अर्को छ वेयर हाउस। वेयर हाउसमा पनि लगभग मान्छे धेरै नेपालीहरूले काम गरिरहनु भएको छ, त्यही भएर वेयर हाउसमा पनि तपाईँहरूको अपर्च्युनिटी हुनसक्छ होइन। अनि त्यसपछि सुपर मार्केट। सुपर मार्केटमा पनि तपाईँको लेडिज एन्ड जेन्ट्स, केटा मान्छे केटी मान्छे दुइटैको लागि चाहिँ अब काम गरिरहनु भएको छ यहाँ होइन। त्यही भएर सुपर मार्केटमा प्रायः जसो लेडिज मान्छेहरूले गर्नुभएको छ है। त्यो चाहिँ लेडिज मान्छेहरूको लागि अलिकति सहज भनेको सुपर मार्केटमा पनि छ होइन। अनि त्यसै गरी अर्को रह्यो एग्रिकल्चर। एग्रिकल्चरमा पनि केटाकेटी दुवै, महिला पुरुष दुवै आउन सक्नुहुन्छ। एग्रिकल्चरमा प्रायः जसो सिजनल काम हुन्छ है। एग्रिकल्चरमा प्रायः जसो सिजनल काम हुन्छ होइन। अलिकति बुझ्नु होला, सिजनल काम गरिसकेर फेरि अर्को काम चेन्ज गर्नको लागि अलिकति गाह्रो वातावरण सिर्जना हुनसक्छ, त्यो ध्यान दिनु होला। अनि अर्को रहेको छ सबैभन्दा धेरै अलि हल्का गाह्रो र धेरै धेरै हल्का धेरै पैसा कमाइ हुने जब है त, कन्स्ट्रक्सन। कन्स्ट्रक्सनमा प्रायः जसो केटा मान्छेहरू काम गर्नुहुन्छ, केटी मान्छे प्रायः गर्नु हुँदैन, प्रायः केटा मान्छे नै गर्नुहुन्छ कन्स्ट्रक्सनमा होइन। कन्स्ट्रक्सन लाइनमा तपाईँको बिल्डिङ मेकिङदेखि लिएर प्लास्टर गर्नेदेखि लिएर होइन, मार्बल बिछाउने, टायल लगाउनेदेखि लिएर सबै कुराहरू त्यही भित्र पर्छ होइन, कन्स्ट्रक्सन लाइनभित्र। तर त्यो भित्रको त्यो पोजिसनहरू हो होइन, मैले त्यसको बारेमा सबै भन्न चाहेन। त्यो कन्स्ट्रक्सनमा अलिकति गाह्रो भए तापनि काम चाहिँ पैसा चाहिँ अलिक धेरै हुन्छ होइन, काम चाहिँ अलिकति गाह्रै हुन्छ। अब गर्मीको समयमा पनि अलिकति गाह्रै हुन्छ, चिसोमा पनि धेरै चिसो हुन्छ होइन। यसमा प्रायः जसो केटा मान्छे गर्नुहुन्छ। अनि अर्को कुरो छ वेल्डर। वेल्डरको पनि धेरै राम्रो स्कोप छ यहाँ क्रोएसियामा होइन। वेल्डरमा पनि प्रायः जसो नेपालीहरूले प्लस इन्डियनहरूले काम गरिरहनु भएको छ वेल्डरमा पनि होइन। अनि त्यसपछि अर्को रहेको छ स्टिल फिक्सर। स्टिल फिक्सर पनि लगभग धेरै काम गर्नुभएको छ होइन। जस्तो कि तपाईँको स्टिल फिक्सरमा पनि लगभग राम्रै डिमान्ड छ, काम गरिरहनु भएको छ। वेल्डर, स्टिल फिक्सर लगभग लगभग राम्रै नै छ, त्यस्तोमा काम गरिरहनु भएको छ अहिलेको उसमा चाहिँ होइन। अनि अर्को रह्यो कुक। कुक चाहिँ अब एउटा ग्रिल कुक, एउटा पिज्जा कुक होइन, अनि त्यसपछि फ्रायर कुक, त्यस्तो त्यो कन्टिनेन्टल कुक, त्यस्तोको स्कोप चाहिँ एकदम धेरै राम्रो छ है। सो म चाहिँ अब त्यही कुकमै काम गर्ने भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई मेरो एक्सपिरियन्स चाहिँ सेयर गर्न गइरहेको छु। अरूभन्दा पनि कुकको स्यालेरी चाहिँ एकदम अलिकति हाई पनि हुन्छ होइन। जस्तो कि त्यहाँ हाम्रो नेपालमा जस्तो कि अब छुट्टै किसिमको कुक हुन्छ तर अनुभव चाहिँ लगभग एउटै नै हो होइन। जस्तो कि यहाँ चाहिँ कस्तो हुन्छ भने बर्गर प्लस पिज्जा मेन विशेष चाहिँ त्यो हुन्छ है। बर्गर प्लस पिज्जा कुकलाई चाहिँ जागिर पाउनुको लागि, जब पाउनुको लागि त्यति अप्ठ्यारो वातावरण चाहिँ हुँदैन होइन। अलिकति भाषा छ, प्लस तपाईँलाई बर्गर पिज्जाको सम्बन्धी हल्का ज्ञान छ भने पनि तपाईँलाई गाह्रो हुँदैन है, तपाईँले काम गर्न सक्नुहुन्छ। अनि अर्को रह्यो ड्राइभर। ड्राइभर पनि हामीसँग के अरे मतलब दुई किसिमको ड्राइभर भन्ने कुरो भयो, एउटा ट्याक्सी ड्राइभर, एउटा ठुलो हेभी ड्राइभर होइन। हेभी ड्राइभरमा चाहिँ धेरै नेपाली दाइहरूले पनि काम गरिरहनु भएको छ यहाँ होइन। जस ठिक छ लगभग राम्रै छ होइन। अरिभा कम्पनीको बसहरू चलाउनुहुन्छ, ठुल्ठुलो बसहरू चलाउनुहुन्छ, ट्रकहरू चलाउनुहुन्छ। धेरैचोटि देखेको छु। हामी बसेकै मालिस्कातिर पनि धेरैचोटि आउनु जाने गर्नुहुन्छ। हाम्रै यहीँ पनि कति धेरै बस्नुहुन्छ ड्राइभर दाइहरू होइन। अनि अर्को कुरो ट्याक्सी ड्राइभरको लागि पनि लगभग जाग्रेबतिर ठुल्ठुलो सिटीहरूमा चाहिँ ट्याक्सी ड्राइभरहरू पनि लगभग काम गरिरहनु भएको छ होइन। ड्राइभरको लागि चाहिँ त्यो भयो। अनि अर्को कुरो भयो डेलिभरी है, डेलिभरी बोय भनौँ न। अब फुड डेलिभरी गर्नुपर्ने हुन्छ, कुनै होटेलको कन्ट्याक्ट हुन्छ, कुनै अर्कै बेकरीको हुन्छ होइन। जस्तो कि त्यो फुड डेलिभरीमा तपाईँको त्यसरी फुड डेलिभरीमा पनि काम गरिरहनु भएको छ है। त्यसमा पनि जस अलिकति गाह्रो हुन्छ, गर्मीको समयमा घाम घाममा पनि जानुपर्ने हुन्छ, पानी परे पनि जानुपर्ने हुन्छ होइन। फुड डेलिभरीमा पनि अलिकति गाह्रो छ, तर गर्न सकिन्छ। ऱ्याङकोट स्याङकोट लगाउने, घराम घुरुम हान्ने, जान सकिन्छ है। अनि अर्को कुरो छ वेटर। वेटरमा चाहिँ प्रायः जसो नेपालीले लिने त गरेको छैन, तर एक दुईजना जो कि अलिकति भाषा ल्याङ्ग्वेजमा त अलिक एकदम अगाडि छ होइन, त्यस्तो त्यस्तो मान्छेहरू हुनुहुन्छ भने ट्याक्क अलिकति।
भाषा राम्रो बोल्न आउनुहुन्छ होइन, तपाईँले अर्डर लिन सक्नुहुन्छ भने चाहिँ त्यसमा वेटरमा नेपालीहरू पनि लगभग हल्का फुल्का, धेरै त होइन, अलिअलि भए पनि आउनुभएको छ है। अनि अर्को कुरा हाउस किपिङ। हाउस किपिङमा चाहिँ प्रायः जसो नेपाली के अरे लेडिज मान्छेहरूले चाहिँ काम गरिरहेको देखिरहेको छु मैले होइन। हाउस किपिङमा त्यही बेडहरू मिलाउनेदेखि लिएर होइन यताउति हल्का सरसफाइ गर्नेदेखि लिएर सबै कुराहरू पर्ने हुन्छ होइन। त्यही भएर हाउस किपिङ पनि लेडिज मान्छेको लागि चाहिँ ठिकै छ। अब सबै कामको बारेमा त मैले सबै भनिसकेँ, अब तलबको बारेमा पनि हल्का छोटो मिठो भनिदिन्छु है। जस्तो कि अहिले क्रोएसियाको बेसिक स्यालेरी 970 युरो भएको छ, जस्तो कि नेपालीमा कन्भर्ट गर्दा 1,35,36,000 समथिङ त्यति आउँछ होइन। त्यसमा चाहिँ तपाईँको के हुन्छ भने अब ट्याक्स काटेर यताउति गर्दा तपाईँको लगभग बच्ने भनेको 1 लाख जति चाहिँ बच्छ है। सबै नर्मल्ली मैले बेसिकली कुरो भनेको छु है। जस्तो कि स्किलभन्दा माथि हुनुहुन्छ भने चाहिँ त्योभन्दा पनि हाई हुन्छ होइन। जस्तो कि मैले भनेको जबहरू यही नै हो होइन, प्रायः जसो यहाँ नेपालीहरूले गर्ने, प्लस यहाँ अब अर्को देशको मानिसहरूले मतलब भनौँ न नेपाली, इन्डियन्स होइन, फिलिपिन्सहरूले गर्ने काम चाहिँ लगभग यही नै हो होइन। यस्तै छ यहाँको जीवनशैली होइन। अलिकति हल्का सिप सिकेर आउनुभयो भने चाहिँ अलिकति बेटर हुन्छ। ल हुन्छ गाइस, आजको भिडियो चाहिँ यति नै होइन। I hope सबै बुझिसक्नुभयो होला के के काम गर्नु पाइँदो रहेछ भनेर। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला होइन। अहिले चाहिँ म छुट्टिन चाहन्छु। ओके, भिडियो म चाहिँ bye, see you.